भारतीय टेलिभिजन च्यानल जी न्युजका एक पत्रकार नेपाल आउँछन्, प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिन्छन् र सगरमाथा अवलोकनका लागि पुग्छन्, अथवा सगरमाथामाथि दावा दिन नेपाल आउँछन् र प्रधानमन्त्री ओलीसँग अन्तर्वार्ताको बहाना बनाउँछन्। मूलतः विश्वकै सर्वोच्च शिखर सगरमाथाको नाम फेर्ने कथित अभियान बोकेर नेपाल भित्रिएका उनलाई प्रधानमन्त्रीसँगको अन्तर्वार्ता एक षड्यन्त्र जस्तो देखिन्छ। यसअघि पनि जी न्युजबाट सगरमाथामाथि धावा बोल्दै आएका भारतीय पत्रकार सुधीर चौधरीले त्यही धावा सगरमाथाकै काखमा पुगेर पुनः दोहोर्याउने अवसर पाएका हुन्।
इस जगह से मैं आपको ये कहना चाहता हूं कि माउंट एवरेस्ट पर भारत का भी दावा होना चाहिए।
उनको दाबी राधानाथ सिकदर नाम गरेका एक भारतीय व्यक्तिले सन् 1852मा पहिलो पटक सगरमाथाको नाप लिएका कारण माउन्ट सिकदर हुनुपर्छ भन्ने हो, जबकि त्यसको तात्विक तथ्य नै भेटिँदैन। भारतीय सञ्चार क्षेत्रमा यस्तै तथ्यहीन अभिव्यक्ति दिएर विवादित छवि बनाएका चौधरीले नेपाल सम्बन्धी गलत र अर्थहीन सामग्री यसअघि पनि प्रसारण गर्दै आएका छन्। केही महिना अघि प्रधानमन्त्री ओली र चिनिया राजदूत हो याङसीको भेटघाटलाई जोडेर जी न्युजको उत्तराखण्ड संस्करणले एक विवादित सामग्री तयार पारेको थियो। पछि माफी मागेर उक्त सामग्री हटाए पनि। तर त्यस्तो विवादित च्यानललाई प्रधानमन्त्री ओलीले कसरी अन्तर्वार्ता दिन तयार भए, यो नै अहिलेको मूल प्रश्न बनेको छ। जी न्युजको टिम आफ्नो स्वार्थमा नेपाल आएको हो वा प्रधानमन्त्री ओलीको स्वार्थमा नेपाल बोलाइएको हो भनेर टिप्पणी पनि भइरहेको छ। अङ्ग्रेजी र हिन्दी संस्करण गरी एउटै स्क्रिप्टमा दुई अन्तर्वार्ता लिन सफल भएको जी न्युज भारतीय जनता पार्टीका नेताको लगानीमा सञ्चालित न्युज टेलिभिजन च्यानल हो। भारतीय जनता पार्टी नेतृत्वको सरकारको इसारामा चलेर गोदी मिडियाको उपनाम पाएको जी न्युजका चौधरी सन् 2012मा कङ्ग्रेस सांसदसँग 1 करोड घुस मागेको आरोपमा पक्राउ परेका कलङ्कित पात्र हुन्। उनले टेलिभिजनबाट प्रसारण गर्ने अधिकांश कार्यक्रम भारतीय सरकारको गुणगान र धर्मको लडाइँ गराउनमै उद्धत छन्। धार्मिक असहिष्णुता फैलाएकै कारण उनी विरुद्ध दर्जनौं रिट समेत परेका छन्। तिनै व्यक्ति जो नेपाल आएर प्रधानमन्त्रीको अन्तर्वार्ता लिन योग्य भए। भारतीय सरकारको संरक्षणमा नेपालको राष्ट्रियतामाथि निरन्तर प्रहार गर्दै आएको जी न्युजलाई प्रधानमन्त्री ओलीले बालुवाटारमै न्यानो स्वागत गरेका हुन् र प्रमुख सामन्त गोयल नेपाल ल्याउन दलालीको भूमिका खेलेकै समूहले जी न्युजलाई बालुवाटारदेखि हाम्रो सर्वोच्च शिखर सगरमाथाको कोखसम्म स्वादिलो भ्रमण गराएको छ। जबकि सगरमाथा अगाडिको कालापत्थरमा उभिएर सगरमाथालाई पृष्ठभूमिमा राखेर सगरमाथा माथि नै दुर्गन्धित अभिव्यक्ति दिने हैसियत चौधरीको थिएन। सगरमाथामाथि भारतीय पत्रकारले यसै दावा गरेका होइनन्, उनी सुनियोजित रूपमा तयार भएर नेपाल आएका हुन्। दिल्लीबाटै नोट तयार पारेर आएका उनले दिएको अभिव्यक्ति पनि तथ्यसँग मिल्दैन। सन् 1830देखि 1843सम्म सर्वे अफ इन्डियाका पूर्व महानिर्देशक जर्ज एभरेस्टले भारत तथा नेपालका हिमालको उचाइ मापन गरेका थिए। सिकदरले सन् 1852मा पिक 15को उचाइ 8839 मिटर रहेको पत्ता लगाए र यसको जानकारी सर्वे अफ इन्डियालाई दिएका थिए। तर 4 वर्षसम्म महानिर्देशक ओले सिकदरको तथ्याङ्क जाँचे र अन्तत मेल खाएन। पिक 15को उचाइ सिकदरको भन्दा 2 फिट बढेर 29,002 फिट घोषणा भयो। उनै ओको प्रस्तावमा सन् 1865मा बेलायतको नेसनल जियोग्राफिकल सोसाइटीले सगरमाथाको नाम माउन्ट एभरेस्ट घोषणा गरेको हो। तर अहिले सगरमाथाको उचाइ फेरिएको छ। नेपाल सरकारको आफ्नै सक्षमताले पहिलो पटक आफै सगरमाथाको उचाइ नापेर 8848.86 मिटर रहेको पत्ता लगाएको छ। तर सिकदरको नाममा भारतीय पत्रकारले गरेको अपुष्ट अनुसन्धानले पुनः नेपालको राष्ट्रियतामाथि कथित दावा सार्वजनिक गरेको छ। योहो टेलिभिजनका लागि।